जिन्दाबाद। जेएनजी जिन्दाबाद। जेएनजी जिन्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। केपी ओली मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। हिजो मिति 2000मा उहाँप्रति एकदम हार्दिक हार्दिक म श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँ शहीदहरू देश बनाउनको लागि आफ्नो ज्यानको पनि परवाह नगरी पुलिस र प्रशासन सामु आफ्नो छाती थाप्नुभयो। उहाँहरूको लागि हामीले एक मिनट मौन धारण गरिदिउँ। अब बन्ने कुनै पनि सरकार पहिला जस्तो भ्रष्ट नहोस् र हिजो ज्यान गुमाउने, हिजो तथा आज पनि ज्यान गुमाउने कुनै पनि शहीदहरूप्रतिको आमा बुवालाई चाहिँ यो शोक चाहिँ आफ्नो वडा कार्यालयदेखि लिएर नगरपालिकादेखि लिएर सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय जहाँ पनि हुन्छ नि, हामी चाहिँ आफू लाग्नु पऱ्यो कि युवा मात्रै होइन, युवाभन्दा माथिको पुस्ता पनि लाग्नु पऱ्यो, युवाभन्दा मुनिको पुस्ता पनि लाग्नु पऱ्यो। जेएनजी जिन्दाबाद। जेएनजी जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। अब हामी पनि जो पनि छौँ।
ल ल ल ल ल।
कति आमाको काख रित्तिएको छ, चाडपर्व नजिक आएको छ, कति बहिनीहरूको हात रित्तिएको छ, कति दुःख लाग्दो दिन आएको छ। अबको यस्तो दिन नआओस् भनेर अब हामी युवा नै, हामी पुस्ता, हामी जेनजी एकजुट हुन जरुरी छ। अबको भ्रष्टाचारीहरूमा हामीले अन्त्य गर्ने हो। अब जति पनि भ्रष्टाचार गरे तिनीहरूलाई हामीले खोज तलास गरी एक एक गरेर हामीले तिनीहरूलाई अन्त्य गर्न जरुरी छ र हामी नयाँ पुस्ता एकजुट हुन जरुरी छ। र
अब पनि भ्रष्टाचार भयो भने जरैदेखिबाट उखालेर फाल्न पर्छ।